मिरिक सौरेनी भेगको टिङलिङदेखि मिलिकथुङसम्मको पैदल यात्रा, प्रकृतिसँगै जीवनको कथा। दार्जिलिङ पहाडको रमणीय क्षेत्र मिरिकको सौरेनी भेग, जहाँ प्रकृति र मानवीय जीवनशैली एक अर्कासँग गहिरो रूपमा गाँसिएका छन्। आजको यात्रामा हामी टिङलिङदेखि मिलिकथुङसम्मको रमाइलो यात्रा गर्दैछौँ। यो यात्रा न केवल सौन्दर्यमा भरिपूर्ण छ, बरु यसले स्थानीय जीवनशैली, सङ्घर्ष र प्रकृतिसँगको सम्बन्धलाई नजिकबाट अवलोकन गर्ने अनुपम अवसर पनि दिन्छ।
र अहिले चाहिँ हामी टिङलिङको यो फाटकमा छौँ, यो चोकमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ स्कुटी यहाँ राखेर चाहिँ हामी अब हाम्रो वक हुन्छ। बिहानको मनोरम दृश्य हामी हेर्दै जानेछौँ र तपाईँहरूलाई पनि देखाउँदै जानेछौँ। यहाँ तपाईँ यो चोक पर्यो, यहाँनिर यहाँ भाइले स्कुटी राख्यो। अब हाम्रो यात्रा यता हुनेछ। कस्तो दृश्य छ तपाईँहरूलाई हामी देखाउनेछौँ। साथमा छ हाम्रो हेल्थ इन्सपेक्टर, हाम्रो हेल्थ इन्सपेक्टर अरे इन्स्ट्रक्टर हो
हेर्नु न, यसरी फोका निस्किन्छ हौ मलाई अहिले अलिअलि क्या।
भाइ। त्यो उयो भएको मच्छरहरूले टोकेर होला या त केही उयो भएको हो, एलर्जी भएको हो।
यो गरम अलिक उयो छ है। हिजोको चाहिँ गरम दामी त।
कस्तो गरम हो हिजोको चाहिँ।
हिजोको त सिलगढी लगभग 40हरू थियो, यहाँ त मिनिममली
सिलगढी त हिजो त यहीँ त कस्तो गरम थियो हिजो।
थियो, यहाँ पनि त यहाँ 29हरू चाहिँ थियो, 29हरू चाहिँ थियो यहाँ।
ओगाटी जाँदा ओगाटीमा त गरम थियो।
हाम्रो यात्रा बिहानीको ताजगी सहित सुरु भयो। शीतल बतास, चराहरूको चिरबिर आवाज र हरियालीले ढाकिएका चियाबारीहरूले मन मुग्ध पार्थे। डाँडाकाँडाबाट सुनौलो घाम झुल्किँदै गर्दा चियाको बोटबीच बाटो हिँड्नु एक किसिमको ध्यान र शान्तिको अनुभव थियो।
Singbuli Tea Estate Tingling division private property भनेर लेखेको थियो, इन्ट्री स्ट्रिक्टली प्रोभाइडेड। आमा यस्तो बनाएको छ त यहाँ त। लु यो बोट यसो लगाएको छ हो। यहाँ Singbuli Tea Estate Tingling division private property. यहाँ चाहिँ कमानको चल्छ है, कमानको चल्दो रहेछ रुल हाम्रोतिर चाहिँ। यहाँ मात्रै होइन, सबै जग्गामा यसरी काँडे तार लगाइदिएको छ। अन्त यस्तो कुरोहरू चाहिँ पानी पब्लिकले जब पानीहरू युज गर्छ, अब जस्तै यहाँ पानी उम्रियो अरे, यहाँ पब्लिकले पानी दियो भने त के पानी नै बन्द गरिदिने? त्यो त भएन नि त। पानी, मन्दिर, बाटो त यसरी बन्द गर्नु मिल्दैन नि त पब्लिकको एउटा उयो भएपछि। अन्त मलाई चाहिँ के लाग्छ तपाईँहरूले कमेन्टमा बताइदिनुहोस् होला होइन, किनकि जहाँसम्म मलाई थाहा छ मन्दिर भयो, बाटो, पानी चाहिँ कहिले पनि यो प्राइभेट हुनु गर्नु सक्दैन। यदि पानी उम्रिन्छ, बाटो बनिन्छ या मन्दिर छ भने त्यो कहिले पनि प्राइभेट प्रपर्टी भनेर चाहिँ उ गर्नु सक्दैन। यो चाहिँ हाम्रो यहाँनिर चाहिँ कमानको चलिरहेको छ रुल होइन, कानुन चलिरहेको कुरा छ।
जस्तो अब यहाँ भयो धेरै जग्गा छ नि त्यसरी।
तर यस्तो कुरोहरू चाहिँ हाम्रो यहाँको क्षेत्रीय सरकार र उसले चाहिँ हस्तक्षेप गर्नुपर्छ यस्तो विषयमा चाहिँ मलाई लाग्छ जहाँसम्म चाहिँ। र तपाईँहरूलाई कस्तो लाग्छ है?
यात्राको क्रममा हामीले चियाबारीमा काम गरिरहेकी महिलाहरूसँग संवाद गर्ने अवसर पायौँ। उनीहरू बिहानै सबरी आफ्नो घरबाट मेलो गएको हामीले देख्यौँ, जहाँ काम गर्ने स्थान रहेको हुन्छ।
बस्नु होइन, हामी त कुदु कुदै पो गर्छ।
अहिले त पत्ती टिपेको फाँडै हुँदैछ तपाईँहरूको चाहिँ।
हाम्रो गाँसमाथि सफा गर्नु।
यात्रा गर्दा गर्दै एक आमासँग भेट भयो, जसले हामीलाई आफ्नो गाउँको मुख्य समस्याको विषयमा बताइन्। पानी। उनी दुईवटा गाग्रो बोकेर टाढाको धारा पानी लिन जाँदै थिइन्। यहाँ त पानी नै ठूलो समस्या हो, नजिकमा धारा छैन भन्दै उनले आफ्नो दिनचर्या सुनाइन्। हरेक दिनको जीवन यस्तै चुनौतीहरू बीच बितिरहेको छ भन्ने बुझ्न सकियो। हामीले बाटोमा भेटिएका बासिन्दासँग भलाकुसारी पनि गर्यौं। उनीहरूले आफ्नो दैनिक काम, खेतीबारी, चिया उद्योगमा संलग्नता र समुदायमा सहयोग भावनाबारे चर्चा गरे। यहाँका मानिसहरू प्रकृतिसँग समरस जीवन जिउँछन्। अप्ठ्यारा परिस्थितिमा पनि संयम, अनुशासन र परिश्रमलाई जीवनको मूल मन्त्र बनाएका छन्। टिङलिङदेखि मिलिकथुङसम्मको यो यात्रा केवल दृश्य अवलोकन मात्र थिएन, यो आत्मा अवलोकन, जीवनप्रति कृतज्ञता र समुदायप्रतिको सम्मानको यात्रा पनि बन्यो। यहाँका चियाबारी, सरल मानिसहरूको जीवनशैली र प्रकृतिको साथले हामीलाई सम्झाइदियो, जीवन सुन्दर छ यदि हामी यसलाई नजिकबाट निहाल्न सक्छौँ भने।